यो 6 वर्षको बच्चालाई लगेर घरमा काम गराएर त्यसरी राख्दाखेरि त्यो बच्चाको पढ्ने हक हनन हुन्छ कि हुँदैन? अहिलेसम्म प्रशासन किन मौन छ? यसमा शिक्षा मन्त्रालय किन मौन छ? विद्यार्थीहरूको आवाज हामीले किन सुनिरहेको छैनौँ? पढिरहेको विद्यार्थीहरूलाई बाहिर लगेर थर्काउन पाइन्छ? र फाइनली हामीले शिक्षा मौलिक हक भनेर भन्छौँ, तर यो दल हेरेर यो 6 वर्षको बच्चालाई लगेर घरमा काम गराएर त्यसरी राख्दाखेरि त्यो बच्चाको पढ्ने हक हनन हुन्छ कि हुँदैन? त्यसमा हामीले केही नगर्ने? आज पाटन क्याम्पस छौँ, पाटन क्याम्पसमा पढाउनु पर्ने मान्छेहरू, पढ्नु पर्ने मान्छेहरू मजाले चुनाव लागेको छ, डायस बन्ना छ, प्रशासनको मान्छे पनि छ, प्रोफेसर पनि छ, डिन पनि छ, पढ्नु पर्दैन। अब चुनाव लागेपछि एक महिना विद्यार्थीहरूले पढ्न नपाउने, यो कस्तो खालको उच्च शिक्षाको माहौल हामीले तयार गरिरहेछौँ? कस्तो यो कसको लागि चाहिँ शिक्षा भन्न त एकदम भावुक भाषणहरू दिन्छ, वक्तव्यहरू दिन्छ, तर त्यो 6 वर्षको बच्चालाई लगेर 6 वर्षसम्म काम गराएर उसलाई रेस्क्यु गरेको आधारमा त्यो बच्चाको हकहितको लागि चाहिँ नि हामीले के गर्दैछौँ? शिक्षा मन्त्रालयले के गर्दैछ? मैले 6-7 वटा प्रश्न राखेको छु। यसको होपफुली उत्तर मात्र होइन कि समाधान सहितको उत्तर आउँछ। स्पेसली यो केयु स्कुल अफ लमा जुन धम्क्याउने थर्काउने काम भएको छ, त्यो चाहिँ नि हामीले कसरी रोक्छौँ? र सिटिइभिटीको उपाध्यक्षको जुन सुप्रिम कोर्टले खारेज गरिदियो, त्यो हामीले कसरी गर्छौँ? होइन भने सभापतिज्यू, हामी विश्वविद्यालय बनाउँदै जान्छौँ, बनाउँदै जान्छौँ, यो अहिले एक महिनाको यो अब हामी देख्छौँ त्यस्तै मात्रै हुन्छ, मन्त्रीहरूले गएर भाषण गर्ने अनि विद्यार्थीहरूको पढ्ने हक चाहिँ नि टाप। धन्यवाद।
प्रहरी अफिसरको नाम उल्लेख नगरिकन, मसँग नाम छ तर उल्लेख नगरिकन, डिसेम्बरको थर्ड विकमा एउटा डिएसपीलाई एउटा तस्करले घरमा बोलाएर पिटेको छ, हैन, कि तिम्रो हाकिमलाई म पैसा बुझाउँछु, तिम्रो मन्त्रीसम्म पैसा पठाउँछु, तिमी मलाई चेक जाँच गर्न आउने भनेर। हाम्रो भन्सारको कानुन र दिएको अख्तियारी त्यति कमजोर छ, हैन। त्यसैले गर्दाखेरि हामीले त्यो सबै कुरालाई ध्यानमा राखेर हाम्रो संयन्त्रलाई बलियो बनाउने गरी यो कानुनहरू बनाउने र हामी धेरै ठाउँमा प्रोसेस ओरिएन्टेड छौँ, रिजल्ट ओरिएन्टेड छैनौँ।
जस्तै कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दा सभापतिज्यू, यो भन्सारको विषय हामीले यहाँ बसेर हेर्ने र नाकामा हुने भन्सारका विषयवस्तु फरक हुँदो रहेछन्, होइन? त्यो सत्य तथ्य भन्ने कुरा नै फेरि समिति त आज यो कानुन बनाउनलाई त सबैभन्दा अधिकार सम्पन्न निकाय नै यही समिति नै भएकोले गर्दाखेरि योपालि एटलिस्ट त्यो भन्सारमा भएका व्यथितिका कुराहरूदेखि लिएर एउटा साइड व्यथिति छ सभापतिज्यू, अर्को साइड चाहिँ कस्तो छ भन्दा फेरि उद्यमीहरूलाई उद्योगीहरूलाई दुःख पनि भइरहेछ।
नेपालमा व्यथिति छ, अप्ठ्यारो छ, नाकाहरूमा, भन्सारहरूमा, राजनीतिभित्र, कर्मचारीभित्र व्यथिति छ भन्ने कुराहरू सुन्दा सुन्दै खुल्ला सिमानामा हामी भन्सार अनुगमन पनि गर्ने महत्त्वपूर्ण अवसर पनि दिलाउनु भयो र त्यहाँ पुगेँ। त्यहाँको समस्याहरूलाई यहाँ राम्रो ढङ्गले छलफल गरेर केही निकास हाम्रो तर्फबाट, यो समितिको तर्फबाट पनि गर्न सकिन्छ कि भन्ने कुराहरू सोच्दा सोच्दै फेरि माथि अर्थको टुप्पोमा बस्ने सचिवै चेन्ज गरिसके रहेछ, सरुवा गरिसके रहेछ।
मननीय छ। हामीले युनिभर्सिटी अफ नेपालकोमा यस्तो स्पिडका साथ काम गर्दाखेरि त्यसको स्ट्रक्चर सबै चेन्ज हुनुपर्छ, किनभने हामीसँग अरू धेरै युनिभर्सिटी छ, यो कुलपति, उपकुलपति, यो एजुकेसन काउन्सिल, यो सबै बनाएको, त्यसले पनि एउटा डिरेक्सन लिइसक्यो। यदि त्यो मोडलले काम गर्ने भने टियु, केयु, अरू युनिभर्सिटीले त्यही तर्फ काम गरिहाल्छ। अहिले त पोखरा युनिभर्सिटीमा पनि यो के 300 बेड बन्ने, मेडिकल पढाउने सबै गइसक्यो त। भनेपछि अर्को एउटा युनिभर्सिटी बनाइराख्दाखेरि अब त हामीले कोर्स चेन्ज गर्नु परिसक्यो जस्तो लाग्छ। अघि मान्य रेखाजीले पनि भन्नुभयो, यसमा मेरो सहमति छ। र एकताली अर्गनाइजेसन स्ट्रक्चर ओभरभ्यू गरेपछि बल्ल सङ्गठनात्मक रूपमा जाँदा सजिलो होला, होइन भने त हामी हरेकचोटि यही कुरामा बहस गरे गरे हुन्छौँ होला। तर नेपाल युनिभर्सिटीको छलफल म याद दिलाउन चाहन्छु, त्यति बेला अब चाहिँ नि कोर्स चेन्ज गर्ने, डिरेक्सन चेन्ज गर्ने, यो नयाँ युनिभर्सिटीलाई यो फरक किसिमले काम गर्ने, यो राजनीतिकरण बन्द गर्ने भन्ने त्यो त्यति बेलाको त्यो लजिक थियो। आज आएर त्यो लजिक कि बेकममा भनिदिनु पर्यो। त्यति बेला लजिकको जुन त्यो नजिर स्थापित भएको थियो, अब त युनिभर्सिटीमा यो सेपरेट मोडालिटीमा जानै पर्छ जस्तो लाग्छ।
त्यो गरेन भने त आफैले स्थापित गरेको, यो समितिले स्थापित गरेको नजिरको बर्खिलाफ जान्छौँ हामी। अर्गनाइजेसन स्ट्रक्चर के थियो त्यहाँ, यो यस्तो कमिटी कसले गठन गर्थ्यो, कसरी गठन गर्थ्यो, त्यो हेरौँ मात्रै भनेको। हामीले भर्खर पास गरेको यो कुलपतिको मात्रै विषय हुँदै होइन, यो हरेक स्ट्रक्चरमा हामीले काम गरेका छौँ त्यहाँ, त्यो मात्रै मैले अनुरोध गरेँ है। सो एउटा रिक्वेस्ट मेबी हाम्रो कर्मचारी साथीहरूलाई थाहा होला, युनिभर्सिटी अफ नेपालमा त्यो स्ट्रक्चर कस्तो थियो, त्यो एकतालि कम्पेयर गर्न पाए सजिलो हुन्छ।
ठिक छ, अब यस विषयमा सबै यो हेरेर अगाडि बढ्ने कुरा म जाने यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, हेरेर अगाडि बढ्ने। मान्य दिपा शर्मा।
भन्सारसँग सम्बन्धित केही अख्तियारीको छलफल पनि छ, त्यहाँ उल्लेख छ र अस्ति माननीय गृहमन्त्रीज्यूले सदनमा त्यो पनि भन्नुभयो, त्यसलाई पनि ध्यानमा राखियोस्। त्यसमा हामीले प्रहरीलाई अख्तियारी दिँदै गर्दाखेरि यो कानुनमा त्यसको अभ्यासहरूको कुरा। अर्को कुरा धनुषाबाटै निर्वाचित माननीयज्यू पनि हुनुहुन्छ र त्यहाँबाट धनुषामा चोरी पैठारी यो भन्सारको अभ्यास यति कमजोर छ कि हैन, त्यहाँ यो एक किसिमको त्यो आक्रान्त भएको छ। र तपाईँहरू सबैजनालाई म त्यो प्रहरी अफिसरको नाम उल्लेख नगरिकन, मसँग नाम छ तर उल्लेख नगरिकन, डिसेम्बरको थर्ड विकमा एउटा डिएसपीलाई एउटा तस्करले घरमा बोलाएर पिटेको छ हैन, कि तिम्रो हाकिमलाई म पैसा बुझाउँछु, तिम्रो मन्त्रीसँग पैसा पठाउँछु, तिमी मलाई चेक जाँच गर्न आउने भनेर। हाम्रो भन्सारको कानुन र दिएको अख्तियारी त्यति कमजोर छ हैन। त्यसैले गर्दाखेरि हामीले त्यो सबै कुरालाई ध्यानमा राखेर हाम्रो संयन्त्रलाई बलियो बनाउने गरी यो कानुनहरू बनाउने र हामी धेरै ठाउँमा प्रोसेस ओरिएन्टेड छौँ, रिजल्ट ओरिएन्टेड छैनौँ। त्यो हाम्रो कानुनले पर्याप्त ठाउँमा देखाउँछ कि हामी परिणाम लक्षित नभइकन प्रक्रिया लक्षित छौँ, प्रक्रियामा धेरै अल्झिने र हाम्रो धेरै एडमिनिस्ट्रेटिभ कस्ट प्राइभेट सेक्टरभन्दा गभर्मेन्टको धेरै महँगो पर्नुको कारण पनि प्रक्रिया प्रक्रियाकै लागि बनाइएको छ, प्रक्रिया परिणामको लागि बनाइएको छैन। त्यसैले यो कुराहरूमा ध्यान दिँदै र आगामी बैठकमा यदि बोल्ने मौका पाएँ भने थप तयारीको साथ उपस्थित हुने प्रतिबद्धता पनि जनाउँछु र सबैजनालाई उपस्थितिको सम्मान व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु।
पहिला त म आभार व्यक्त गर्छु, किन भन्दा विधेयकलाई अलिकति ज्वलन्त बनाउनको लागि मेहनतै गरेर संशोधन यो अभ्यासले नै अलिकति जनमुखी पनि बन्ने र म समितिलाई पनि विशेष धन्यवाद के पनि दिन्छु भन्दाखेरि भन्सारमा हामी स्थलगत गएर मान्य सदस्य जो जानुभएको थियो उहाँले पनि त्यहाँबाट कुराहरू पनि ल्याउनु भएको छ। र अब यसलाई अगाडि बढाउनलाई चाहिँ सभापतिजीले अघि विषयलाई खोल्दाखेरि चाहिँ मलाई चाहिँ यो संशोधनका विषयहरूलाई अब हामीले अलिकति दफावार छलफलमा पनि जाने एक चरण होइन के छ भनेर त्यसको अनुसार चाहिँ हामीले अनि त्यसपछि भन्सार विभाग र मन्त्रालयका कर्मचारीहरूसँग त्यसका सापेक्षताको कुराहरू गरेर, किन भन्सारको चाहिँ मैले के देखिरहेको छु भनेर भन्दाखेरि त्यो एजेन्टका विषय पनि जे जसो भने नि मान्य सभापतिज्यूले सरोकारवालाहरूसँगको छलफलले गर्दा उहाँहरू अहिले अस्तिको भन्दा उहाँहरूको आक्रोश अलिकता मत्थर पनि भएको छ, तर त्यसलाई सम्बोधन पनि गर्नुपर्ने छ। सो म कसरी पनि निवेदन गर्छु भन्दा मान्य सभापतिज्यूलाई यो संशोधन त्यसै आएको होइन, मैले भने मेहनतै गरेर ल्याउनु भयो होला व्यवहारिक साइडमा, त्यसलाई दफावारमा लगेर त्यसका कानुनी अडचनहरू के छ कस्तो छ भन्ने कुराहरूमा हामीले सल्लाह गरेर यसलाई अगाडि बढाउन सक्यो भनेदेखि चाहिँ यसले जुन त्यो भन्सारको व्यथितिका कुराहरू होइन, अब जस्तै कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दा सभापतिज्यू, यो भन्सारको विषय हामीले यहाँ बसेर हेर्ने र नाकामा हुने भन्सारका विषयवस्तु फरक हुँदो रहेछन् होइन। त्यो सत्य तथ्य भन्ने कुरा नै फेरि समिति त आज यो कानुन बनाउनलाई त सबैभन्दा अधिकार सम्पन्न निकाय नै यही समिति नै भएकोले गर्दाखेरि योपालि एटलिस्ट त्यो भन्सारमा भएका व्यथितिका कुराहरूदेखि लिएर एउटा साइड व्यथिति छ सभापतिज्यू, अर्को साइड चाहिँ कस्तो छ भन्दा फेरि उद्यमीहरूलाई उद्योगीहरूलाई दुःख पनि भइरहेछ। सो यसपल्ट हामीले यसको बिचमा एकदमै सूक्ष्म रेखा छ होइन, त्यसलाई चाहिँ समितिले पलाउनु पर्छ। र संशोधनकर्ता मान्यज्यूहरूलाई चाहिँ म एकदम आभार व्यक्त गरेर यो उहाँहरू आज उपस्थित मान्य सदस्यहरू मात्र होइन कि अरू संशोधनकर्ता मान्यज्यूहरूको विषय जुन उहाँहरूले संशोधन राख्नु भएको छ त्यसलाई पनि दफावार छलफलमा लगेर हाम्रोपट्टि एउटा खाका बनाएर सम्बन्धित कानुन हाम्रो कानुन शाखा अथवा कानुन मन्त्रालय त्यो नबाजिने गरेर भन्सार विभागबाट चाहिँ अलिकति सापेक्ष चाहिँ बनाउनुपर्छ सामान्य मान्य सभापतिज्यू होइन।
सो यसमा चाहिँ मेरो विचारमा समितिले यसलाई लिस्ट बनाएर अब यसको दफावार छलफलको तोक्यो भनेदेखि चाहिँ यसले न्याय नै गर्छ जस्तो लाग्छ होइन। सो अहिलेलाई चाहिँ म यति नै कुरा निवेदन गर्छु मान्य सभापतिज्यू, धन्यवाद।
धन्यवाद मान्यज्यू।
आफ्नो एसओपी अपरेसनको लागि हैन, स्ट्यान्डर्डाइज्ड अपरेसन प्रोसिड्युरको लागि उसले केही सफ्टवेयरहरू सिङ्गापुरबाट किन्न खोजे। सिङ्गापुरबाट सफ्टवेयर किन्न खोज्दै गर्दाखेरि अनि भन्सारमा चाहिँ खोइ त सफ्टवेयर आएको कहिले आयो भनेर खोजियो, जबकि त्यहीँबाट त्यसमा वेबमा त्यसलाई अपलोड गरिसकेको थियो। भनेपछि हाम्रो भन्सारमा अझै पनि अब सफ्टवेयर चाहिँ बाक्सामा आउँछ भन्ने जस्तो सोध्छन्। सो यो रिभ्यू गर्नुपर्ने, अपडेट भइराख्नुपर्ने, किनकि त्यति फास्ट जाँदैछ होइन। हामीले भर्खर नै यो एआईकै केही सफ्टवेयरहरूको कुराहरू देख्यौँ। अमेरिका, चिन लगायत विभिन्न देशको वार भइराखेको छ, त्यसमा हरेक महिना अपडेट भइराखेको छ सफ्टवेयरहरू। अनि हामी चाहिँ 5 वर्षमा सोचौँला यसलाई भने जस्तो त्यसलाई चाहिँ पिरियोडिकल रिभ्यूलाई चाहिँ एकदमै स्ट्रिक्टली नै हरेक वर्ष यसलाई रिभ्यू गर्नुपर्छ। र यसमा फेरि एजुकेसन र ट्रेनिङको कुराहरू त्यति राखिएको छैन। क्यापेसिटी इन्हान्समेन्ट जुन हामी क्षमता अभिवृद्धिको कुरा गर्छौँ त्यसको लागि पनि केही कुराहरू राखियोस् भनेर मैले यतिमै टुङ्ग्याएँ। धन्यवाद।
नेपालमा व्यथिति छ, अप्ठ्यारो छ, नाकाहरूमा, भन्सारहरूमा, राजनीतिभित्र, कर्मचारीभित्र व्यथिति छ भन्ने कुराहरू सुन्दा सुन्दै त्यही बिचमा पनि हाम्रो अर्थ समितिको सभापतिज्यूको नेतृत्वमा हामी फेरि हाम्रो तल खुल्ला सिमानामा हामी भन्सार अनुगमन पनि गर्ने महत्त्वपूर्ण अवसर पनि दिलाउनु भयो र त्यहाँ पुगेँ। त्यहाँको समस्याहरूलाई यहाँ राम्रो ढङ्गले छलफल गरेर केही निकास हाम्रो तर्फबाट, यो समितिको तर्फबाट पनि गर्न सकिन्छ कि भन्ने कुराहरू सोच्दा सोच्दै फेरि माथि अर्थको टुप्पोमा बस्ने सचिवै चेन्ज गरिसके रहेछ, सरुवा गरिसके रहेछ। अब त्यो अर्थ सचिव धेरै समय अगाडिदेखि उहाँले बुझेको थियो, थाहा पाएको सबै थियो। फेरि नयाँ सचिवज्यूलाई गाह्रो पार्ने काम भयो, फेरि अध्ययन गर्नुपर्ने, फेरि सुरुवात गर्नुपर्ने। त्यस कारणले यो एउटा समस्या त्यहाँनिर भइसक्यो। अब अर्कोतिर हामी चाहिँ तल जुन ढङ्गको समस्या छ त्यसबाट निकास गर्नको लागि, निकास दिनको लागि अब हामी भनेर देखाउनुभन्दा गरेर देखाउनु पर्छ भन्ने म बारम्बार भने होइन, आज पनि मेरो त्यही हो। अब यहाँ चाहिँ हामीले एक ढङ्गबाट हामीले सुरुवात गरिसकेँ र तल सरकार र यो मान्यज्यूले भनेको कुराहरूमा त्यो एजेन्टको बिचमा के छ त, तात्विक फरक के छ, राज्यले फरक त्यहाँ के पाएको छ, सहयोग पायो कि असहयोग पायो, फाइदा भयो कि बेफाइदा भयो, त्यसमा चाहिँ राज्य आफै उपस्थित बलियो भयो, त्यहाँ पुरै मेसिनरी के भन्छ द्वारा चेक गर्ने वातावरण बनायो भने, प्रविधि मैत्री बनायो भनेपछि त रौँ रौँ केलाउने स्थिति बनायो भने त त्यो एजेन्ट सेजेन्ट त नचाहिने जस्तो देखिन्छ। म त यो त झन् विवाद पार्ने जस्तो छ, कर्मचारी बिचमा पनि विवाद पार्ने खासै भन्ने हो भने यद्यपि अहिलेसम्म त टेवा पुर्यायो, उहाँहरूलाई धन्यवाद पनि छ, त पछि पछि यो विवाद जस्तो हुने जस्तो देखिन्छ। त्यस कारणले प्रविधि मैत्री बनाएर राज्य सशक्त ढङ्गले अगाडि बढायो भने यसको पनि झमेलालाई त्यति हामीले उ गर्न पर्ने जस्तो देखिँदैन। त्यस कारणले अब हामी आजसम्म जो जो जे जे छौँ सबै जान्ने बुझ्नेहरू छौँ। हाम्रो गाउँलेको भनाइ छ गाउँमा, आफू जान्ने बाटो हग्ने भन्ने चलन छ कि हामी जो जान्ने छ बुझ्ने छ त्यहीले खराब गरेर राखेको छ। म बारम्बार भन्छु, अझै ठुलो नेता, ठुलो कर्मचारी, ठुलो ठेकेदार, यो तिन धेरै अप्ठ्यारो पारिराखेको छ। अब यो तिनले सुधार्नुपर्छ, सच्याउनुपर्छ र हामीहरू पनि आफ्नो भागमा कति पर्छ सुधारेर जानुपर्छ। र बाँकी त हाम्रो यो छलफल जारी नै छ, म पछि पनि राख्नेछु। अहिलेलाई मेरो कुरा यति हो, धन्यवाद।
साथीहरू, हामी भन्सार विधेयकको विषयमा दफावार छलफलमा छलफल गर्ने प्रक्रिया अन्तर्गत संशोधनकर्ता माननीयज्यूहरूसँग छलफल गरिराखेका छौँ। यद्यपि आज दुईजना माननीय सदस्यहरूले आफ्ना कुरा यहाँ राख्नुभएको छ।
खास गरिकन हामी यो भन्सारको विषयमा अलि यसलाई डिटेल फेरि फेरि वर्ष वर्षमा अथवा तुरुन्तै तुरुन्तै यो ऐनहरूलाई चाहिँ निर्माण गर्ने फेरि संशोधन गर्ने भन्दा पनि यसलाई डिटेलली अलि छलफल गरेर हेरेर सबै कुरा चाहिँ बुझेर जानेर सबैको राय सुझाव लिएर हामीले चाहिँ यो कानुन निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले समितिमा भएको छलफल अनुसार सो उद्देश्यले हामीले धेरै ठाउँका भन्सारहरू, अधिकांश भन्सारहरू स्थलगत रूपमा पनि हेऱ्यौँ, हामीले छलफल गऱ्यौँ। थुप्रै खालका समस्याहरू त्यहाँ पैदा भएका हामीले देखिराखेका छौँ। थुप्रै समस्याहरू छन्। भएका भन्सारहरूमा जे चिज छ, जे सरकारले त्यहाँ उपलब्ध गराएको छ त्यो सबै पनि नियमसङ्गत ढङ्गले परिचालित भएका छैनन्। नभएका कुराहरू पनि जे छन्, नभएका कुराहरू धेरै अपुगताहरू पनि छन्। सरकारले हेर्न पर्ने, सरकारले आफ्नो ठाउँबाट त उपलब्ध गराइदिन पर्ने, त्यो भन्सारलाई व्यवस्थित गर्न पर्ने विषयहरू पनि थुप्रै छन्। हामीले त्यो पनि पछि हाम्रो समितिमा छलफल गर्ने नै छौँ। सचिवालयले लाग्छ त्यो तयार गरिसकेको पनि होला र त्यो छलफल गरेर हामीले यसलाई चाहिँ अलि डिटेलली राम्रो बनाउने उद्देश्यका साथ अगाडि जानेछौँ र यसमा थप गरेर के अरे संशोधनकर्ता मान्यज्यूहरूले जे कुरा राख्नुभएको छ यो कुरा पनि मलाई लाग्छ केही विषयहरू हामीले हाम्रो छलफलमै त्यसलाई समेटेका छौँ पहिले पनि र अहिले उहाँहरूले राखिसकेका केही नयाँ विषयहरू पनि हामीले त्यहाँ समेट्न सक्ने विषयहरू नै छन्, अन्यथा छन् जस्तो मलाई लाग्दैन। फेरि पनि हामीले सबैले छलफल गरेर जानेछौँ। र अर्को कुरा हामीले भन्सारमा जे कुरा देख्यौँ, जे हेऱ्यौँ, जे भोग्यौँ, यो सबै कुरा अलिकति यहाँ भन्सार प्रमुख आउनु भएको छ कि छैन ठ्याक्कै थाहा छैन होइन, यहाँ चाहिँ सरुवाको कुरा पनि देखिरहेको छु मैले न्युजमा। त्यो भए हुनाले त्यहाँ केही त्रुटिहरू अलि अलि जल्दा बल्दा त्रुटिहरू पनि हामीले सूचना पाएका छौँ। हामीले समितिमा त्यो छलफल गर्नेछौँ। त्यसले गर्दाखेरि यस्ता समस्याहरूबाट हाम्रा चाहिँ सरकारी निकायहरूलाई कसरी सुरक्षित गर्ने, कसरी बचाउने र कसरी अनुशासित बनाउने भन्ने कुरा पहिलो कुरा हामी सबैले भन्दै आएको सोचको कुरा छ नि, यो सोचमा हामीले रूपान्तरण गर्न सक्छौँ सक्दैनौँ स्वयं हामी आफैले र स्वयं चाहिँ त्यहाँ चाहिँ खटिएका चाहिँ कर्मचारी साथीहरूले भन्ने कुरा जो प्रश्न अहिले यति बेला उब्जिराखेको छ, यो प्रश्नको हल हाम्रो समितिले दिनुपर्छ। हामीले यसलाई अलि व्यापक रूपले छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र त्यो ढङ्गको निष्कर्ष निकाल्ने गरी हामी जानुपर्छ। अरू कुरा हामीले छलफल गर्दै जाँदा पहिलेको अनुभव मलाई अलिक कस्तो लागिराखेको छ भन्दा हामीले पहिले पनि हामीले के अरे पास गऱ्यौँ होइन, हाम्रो चाहिँ सदनमा पनि पेस भइसकेको छ। गर्दाखेरि अलिकति त्यो सम्बन्धित कानुन मन्त्रालय होस् या चाहिँ सम्बन्धित मन्त्रालय अन्तर्गतका सचिवज्यूहरू हुन्, उहाँहरूले अलिकति चाहिँ कन्भिन्स गर्नुपर्छ, यो विषयमा चाहिँ आफूले ल्याएका कुरालाई मान्नेहरू कन्भिन्स हुनुपर्छ है भन्ने जोडबाट अलिकति चाहिँ बढी आउने गर्छन्। त्यसले गर्दाखेरि कन्भिन्स हुने सत्य कुरा भएका कुरा लाएका कुरामा कन्भिन्स हुनु पनि पर्छ फेरि, किनभने विज्ञताको हिसाबले उहाँहरू नै अगाडि हुनुहुन्छ। त्यसकारण हामीले पनि त्यो कुरालाई कन्भिन्स हामी चाहिँ सत्य कुरामा हुँदैछौँ या छैनौँ भन्ने कुरा हामी आफूले पनि आफूलाई फेरि एकचोटि रि गर्नुपर्छ भन्ने महसुस मलाई केही कुरामा भइराखेको छ। यो विषय मैले पछि राख्नेछु र खास गरी मैले जोड्न खोजेको भन्सारमा केही कुराहरू त्यस्तो आएका छन्, यो विषय मैले पछि छलफल गर्नेछु। अहिलेलाई धन्यवाद।
धन्यवाद मान्यज्यू।
अब एकजना अध्ययनकै भन्नुभयो, त्यसले गरेर अब समय अलि छ हामीसँग भनेर केही कुरा राखिहालौँ भनेर राखेँ। अब यो यस्तो महत्त्वपूर्ण घडीमा सबैजना आइदिएर आजको समयलाई चाहिँ महत्त्व दिनुपर्ने थियो, किनभने अब यत्रो विधेयक बनिराख्दा यो तुरन्त तुरन्त बन्ने र संशोधन हुने कुरा पनि आउँदैन। त्यसका लागि चाहिँ अब संशोधनकर्ताहरूले महत्त्व दिनुभएको जस्तो लागेन। तर पनि यस समितिका सबै मान्यज्यूहरू, सभापतिज्यूहरू एकदमै सरोकारवालाहरूदेखि लिएर विशेष चासो चाहिँ यो संशोधनकर्ताहरूको पनि विषय हामी चाहिँ दफावार छलफलमा लिने नै छौँ र महत्त्वको साथ चाहिँ उठाउनेछौँ। तर आज आइदिएको भए कम्तीमा हामीलाई आजको चाहिँ यो एउटा सक्यो र भोलिदेखि अर्को काम गर्न हुन्थ्यो। तर यहाँ छैनन्, मैले देखिरहेको छु एउटै पार्टीबाटका मान्यज्यूहरू 6-6 जना संशोधनकर्ता हुनुहुन्छ जस्तो लाग्यो 13 जनामा, तर एकजना मात्रै आउनुभयो र उहाँ पनि अध्ययनकै लागि चाहिँ समय माग गर्नुभयो। फेरि भोलिको दिनमा चाहिँ हामी सबैले समय मिलाएर यत्रो महत्त्वपूर्ण बैठक राख्दा चाहिँ राम्रो होला भन्ने मेरो सुझाव राख्न चाहन्छु। अस्ति भर्खरै हामीले धेरै सरोकारवालाहरूसँग कुरा बारम्बार भइरहेछ एकदम महत्त्वका साथ यस विधेयकमा, र हामी कहीँ कतिपय भन्सारहरूमा गएर पनि हेऱ्यौँ, सबै त भ्याएको छैन, अझ पनि सभापतिज्यूले देखाउने एक दुई ठाउँमा भन्नुभएको छ, त्यहाँ पनि हामी हेर्ने नै छौँ।
र त्यहाँको अस्तव्यस्तता र त्यहाँका व्यवस्थापनहरू, त्यहाँका चुहावटहरू, त्यहाँका त्यो दृश्यहरू हेरिराख्दाखेरि अब सायद यो विधेयक बनिराख्दा त्यो सबै सम्टिने गरी नै गर्नुपर्छ। त्यसमा मान्यज्यूहरू पनि र हाम्रा विभिन्न विभागबाट आउनुभएका कर्मचारीज्यूहरूले पनि यस कुरालाई चाहिँ मनन गर्नुपर्छ भन्ने मलाई लागेको छ। भन्सार एजेन्टको कुरा त गरि न सक्नु छ कि नाम मात्रै होइन, कति हो कति हो, नयाँ भन्दो रहेछ, पुरानो भन्दो रहेछ, अझ 300 चाहिँ त्यो बेरोजगारी भयो, हाम्रो जीवन चाहिँ यहीँ बिताएको भन्ने प्रतिनिधिलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने हुँदो रहेछ। अर्को एकजना चाहिँ लोकसेवा पास गर्ने अनि आफूसँग 15 जनालाई काम लगाउने, त्यो पनि नेपाली नागरिक मात्रै होइन, बाहिरको पनि नागरिक चाहिँ लाई प्रतिनिधि बनाउन सक्ने। र त्यो गरिराख्दा चाहिँ भन्सार एजेन्ट चाहिँ सरकारले बनाइराख्दा सरकारले के पाएको छ भन्ने कुरा पनि म यसो सोचेँ कि के रहेछ त उपलब्धि, सरकारलाई के उपलब्धि भयो, मन्त्रालयलाई के उपलब्धि भएको छ, राजस्वमा भन्सार प्रतिनिधि भन्सार एजेन्टले गरेर के फाइदा भएको छ कि त्यहाँ चाहिँ यति हानाथाप भइराखेको के हो, त्यहाँ अझ शङ्काको विषयहरू चाहिँ देखियो। भनेपछि यसमा चाहिँ अझ धेरै नै सिरियस हुनुपर्छ भन्ने एउटा मलाई त्यो लागेको छ होइन। त्यो बाटोलाई कसरी सहज बनाउने र 3टा 4टा जुन त्यहाँ छन्, नयाँ एजेन्ट बनेको छ लोकसेवाले, पुरानो पनि छ, 300 त्यो पास नभएको पनि प्रतिनिधि छ। त्यसपछि चाहिँ तपाईँको आफूले तोक्न सक्ने प्रतिनिधि कतिसम्म तोक्न सक्ने त्यो कुरा पनि छ। त्यसमा पनि नेपाली नागरिक र बाहिरको नागरिकलाई के रहेछ, व्यवस्थापनको पाटो पनि सरकारले आफू नलिने रहेछ, त्यो पनि ठिकामै जाने रहेछ। भन्सारमा पनि अझ हामीले त एउटा मन्त्रालयको मात्रै होला भनेको त त्यहाँ हेर्दा त उद्योगको पनि रहेछ, कृषिको पनि रहेछ। त्यो बाटोहरूलाई चाहिँ अब बन्ने कानुनमा हामी कसरी वनद्वार प्रणाली गर्ने, जसले चाहिँ एउटा जिम्मेवार लिनु पर्यो नि, त्यहीँ जाँदाखेरि ए यो त कृषिको हाम्रो होइन, ए यहाँ त यो रहेछ, यो व्यवस्थापन हाम्रो होइन, पछि कसले गर्यो त, कसरी बाहिरसम्म पुग्यो, यो देशभन्दा बाहिरसम्म कसरी पुग्यो भन्दाखेरि यो त फना मन्त्रालयको हो भन्ने कुराहरू धेरै चाहिँ गजाङगुजुङ देखेँ। यो कुराहरूलाई चाहिँ यहाँहरू पनि आफ्नो तहबाट अध्ययन गरेर अब चाहिँ हामीले के सहयोग गर्दा चाहिँ यो समितिबाट अझ राम्रो र पारदर्शी हुन्छ भन्ने कुरामा यहाँहरूले सहयोग पुर्याउन हुन्छ भन्ने मैले विश्वास लिएको छु। अर्को, के कारणले यति छोटी भन्सारहरू सञ्चालनमा ल्यायो र किन बन्द गर्नु पर्यो, किन अहिले चाहिँ ल्याएर अस्तव्यस्त अवस्थामा सरकारको त्यहाँ कर्मचारी छ, सरकारको त्यहाँ भाडामा छ भने भाडा तिरिराखेका छन्, आफ्नो भवन छ भने आफ्नो भवन छ, तर सञ्चालनमा छैन, जनताले चाहिँ सेवा सुविधा लिन सकेको छैन। त्यो के होला, किन यहाँ धेरै बहस के चलिरहेछ भने धेरै काम छैन, अब जनतालाई मर्का भयो भनेर आवाज उठ्ने गर्छ, तर छोटी भन्सारको धेरै चाहिँ आवश्यकता छैन भन्ने पनि मन्त्रालयहरूबाट पनि यो कुरा उठेको रहेछ। यो के होला, किन होला? छोटी भन्सार धेरै सञ्चालन गर्दाखेरि सरकारलाई कहाँ समस्या परेको छ, बन्द गर्दा कहाँ फाइदा भएको छ होइन? हामी भनेको त जति राम्रोसँग सहज र सरल तरिकाले राजस्व उठोस् भन्ने चाहनाले नै यो विधेयक बनाउँदैछौँ नि त। सबैलाई सहजता होस्, राजस्व तिर्नेलाई पनि सहजता होस्, लिनेलाई पनि सहजता होस्। तर यहाँ चाहिँ किन कन्जुसाइ भइराखेको जस्तो। अर्को चाहिँ अब वर्षौँ बाजे बोजैको बेला वर्षौँ वर्षौँदेखिको जहाँ भन्सार छ, महत्त्वपूर्ण भन्सारहरू, त्यहाँ अहिलेसम्म आफ्ना पूर्वाधार किन नगरेको होला? भन्सार कहाँ छ, कार्यालय कहाँ छ? कार्यालय भनेको, भन्सार कार्यालय भनेको त भन्सारको ठाउँमा हुनुपर्ने होइन र, तर कहाँ न कहाँ छ। त्यहाँ हेर्नु भने गाडीका गाडी, त्यहाँ मोटरसाइकलका मोटरसाइकल अहिले पनि कुहेर बसेका छन्। त्यो किन व्यवस्थापन नगरे हो? बरु जनतालाई नै बाँडिदिनु पर्ने हो कि के हो? त्यो कुराहरू सरकारले हेर्नुपर्ने हो किन? यो कुराहरूमा खास गरेर यहाँहरूबाट के रहेछ भन्ने मैले बुझ्नको लागि अहिले यो दफावार छलफलमा अरू कुराहरू कानुनी कुराहरू म गर्छु। यहाँहरूको उपस्थिति यहाँ देखेपछि र संशोधनकर्ता मान्यज्यूहरू पनि धेरै नभएको भएर मेरो।